राईज्यू, यस कार्यक्रममा उपस्थित कोशी प्रदेश सभाका माननीय सदस्य विजय कुमार राईज्यू, नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 बाट प्रत्याशीको रूपमा अगाडि बढाएका उम्मेदवार टीकाराम मालेनज्यू, यो समाजका अग्रज आदरणीय परशु दाई, हिमालजी लगायत यो संस्थामा आबद्ध सबै, धेरै कुरा आइसकेको छ। हामी आजको 31 दिन पछाडि प्रतिनिधि सभाको निर्वाचन गर्न गइरहेका छौँ। यो निर्वाचन आजभन्दा करिब 655 दिन पछाडि हुनुपर्थ्यो, करिब 2 वर्ष अगाडि आयो। यो सामान्य अवस्था होइन। म त्यो घटनाक्रम के हो त्यतातिर जान्न, किनभने तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ। अब यो निर्वाचन किन भइरहेछ भन्ने कुरा चाहिँ अलिकति यहाँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हामीले विभिन्न आन्दोलन, अभियान, सशस्त्र सङ्घर्षका माध्यमबाट 2007 साल पछिको सपना, संविधान सभाबाट संविधान बनाउने सपना 2072 सालमा पुरा गर्यौँ। 2072 सालमा संविधान बन्यो। यो संविधानका केही विशेषताहरू छन्। ती विशेषता भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष, यी यो संविधानका केही विशेषताहरू हुन्। यो संविधानले केही कुराहरू स्पष्ट गरेको छ। यो संविधानले के भनेको छ भने कसैलाई पनि जातको आधारमा, धर्मको आधारमा, भाषाको आधारमा, समुदायको आधारमा, लिङ्गको आधारमा विभेद गर्न पाइँदैन भनेको छ। तर अहिले गर्न के आँटिएको छ भन्दाखेरि यो संविधान ठिक भएन, संविधान संशोधनको लागि यो चुनाव भनेको छ। तपाईँले कतिको याद गर्नुभएको छ? विगत हामीले 2072 सालको संविधान जारी भएपछि दुईटा आम निर्वाचनहरू गऱ्यौँ, 2074 सालको मङ्सिरमा र 2079 को मङ्सिरमा। यी दुईटा निर्वाचनमा अलि बढी विषयहरू के हुन्थे भन्दाखेरि विकास निर्माणहरू कसरी गर्ने, अब राजनीतिक मुद्दा मोटामोटी सिद्धियो, अब राजनीतिक मुद्दा धेरै छैनन्, अब समृद्धिको मुद्दा हो भनेर हामी भन्थ्यौँ र तपाईँहरूसँग छलफल गर्न आउँदा पनि यही कुरा गरिरहेको थियौँ। तर अहिले फेरि पुनरावृत्ति भएको छ कि अब राजनीतिक मुद्दा, अब कानुनी मुद्दा, संवैधानिक मुद्दाहरू आएको छ, अब संविधान संशोधनको कुरा चलिरहेको छ र अबको संविधान कस्तो बनाउने। अब फेरि पनि हिजो के अरे नेपालको राष्ट्र प्रमुख चाहिँ हिन्दू हुने, कुनै जात विशेषको हुने, एकल जातीय हुने अथवा केन्द्रीकृत राज्य हुने प्रकृतिको जाने हो कि अहिले नै जुन कुरा केही निर्दिष्ट गरिएको छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, यी जुन कुराहरू छन् यसलाई निरन्तरता दिने, यो कुरा गर्ने चुनाव हो।
ए कहिले हुँ? ए हो।
यसमा आउँछ हाम्रा स्थानीय समस्याहरू, प्रदेशका समस्याहरू, राष्ट्रका समस्याहरू, विकास निर्माणका विषयहरू नआउने होइन, तर अहिलेको मूल विषय संविधान समेतको विषय भएको हुनाले हामीले ध्यान दिनुपर्ने अवस्था छ। यहाँहरूलाई प्रश्नै छ, नेकपा एमाले त यस्तो पार्टी हो, 2047 सालको संविधान जारी हुँदा पनि प्रश्न भनेको थियो कि हाम्रा 27 बुँदामा असहमति छन्।
राम्रो लेमन दिनुहोस्।
ती 27 बुँदामध्ये धर्मको बारेमा, राजतन्त्रको बारेमा, के अरे सङ्घीयताको बारेमा लगायत 27वटा बुँदामा हाम्रो त्यति बेलादेखि असहमति थियो र त्यो कुरा 2072मा आएर सम्बोधन भएको थियो। भनिसकेपछि हामी धर्मनिरपेक्षको पक्षमा थियौँ भन्ने कुरा हाम्रो व्यवहारले, हाम्रो सिद्धान्तले, हाम्रो अभिव्यक्तिले प्रष्ट भइसकेको छ। अब यसमा कहिलेकाहीँ अपव्याख्या गरिन्छ, धर्मनिरपेक्ष भनेको चाहिँ धर्मविरोधी हो, त्यसले गर्दाखेरि धर्म समुदायमा लाग्ने मान्छेहरूले यो एमालेलाई सघाउनु हुँदैन भन्ने अपव्याख्या पनि गरिएको छ। तर धर्मनिरपेक्ष भनेको के हो भने अथवा हाम्रो मूल्य र मान्यता भनेको राज्य कसैको पक्षमा हुनु हुँदैन। जति भाषा छन्, जति जाति छन्, जति धर्म छन्, जति संस्कृति छन्, राज्यले बराबर माया गर्नुपर्छ। त्यही मान्यता अनुसार हामीले कोशी प्रदेशमा यसपटक सरकारी कामकाजको भाषा लिम्बू भाषा लगायत अन्य भाषालाई पनि राख्नुपर्छ भनेर छलफल अगाडि बढाएको छौँ। विधेयक पेश भइसकेको छ तर यो कुरा केही निश्चित मान्छेहरूलाई मन परेको छैन। अब पनि एकल जातीय, एक भाषा, एउटा धर्म भन्ने मान्यताको कुरा अगाडि आउन खोजेको छ। यो कति ठिक हुन्छ हो, त्यो गर्दा व्यक्तिगत रूपले अन्यथा नबुझिदिनु होला। त्यो भन्दाखेरि मलाई व्यक्तिगत रूपले त ठिकै होला, तर फेरि म व्यक्तिगत रूपले भन्दा पनि म राजनीतिक रूपले सचेत मान्छे भएको हुनाले हिजो हिन्दू अधिराज्य भनेर संविधानमा लेख्दा पनि यहाँ सायद साबिक पाँचजना केही साथीहरू हुनुहुन्छ, उहाँहरू अहिले पनि भन्नुहुन्छ त्यति बेला नेपाल अधिराज्यको संविधान 2047 भन्ने थियो, त्यसमा नेपालको के अरे राष्ट्र प्रमुख चाहिँ हिन्दू हुनुपर्ने भन्ने थियो। तर त्यति बेला पनि म गाविस अध्यक्ष हुँदाखेरि चर्च बनाउन पैसा छुट्याएको छु। धेरै पाँच कन्या, साबीको पाँच कन्याको साथीहरूलाई यो कुरा थाहा छ। मैले भन्न खोजेको, म कुनै जातमा जन्मिएँ होला, कुनै लिङ्गको हिसाबले म पुरुष भएर जन्मिएँ होला, तर म सबै जात जाति भाषा धर्मलाई मन पराउँछु। मैले मन पराउने भनेको हाम्रो पार्टीले मन पराउने हो। हामी व्यक्ति कोही कुनै किनभने कसैको इच्छाले जन्मिने छैन, पुरुष हुने कि महिला हुने, कुन जातिमा जन्मिने, कुन ठाउँमा जन्मिने, कुन समुदायमा, त्यो त उसको इच्छा होइन। ऊ जन्मियो, जन्मिएपछि उसले कस्तो मूल्य र मान्यता राख्छ। र हामी एमालेका मान्छेहरूले जुन जातिमा जन्मिएको भए पनि, जुन धर्मको समुदायमा जन्मेको भए पनि हामीले सबैलाई समान भाव राख्छौँ। हाम्रो पार्टीको मूल्य र मान्यता हो। त्यही अनुसार हामीले जस्तै यही हेर्नुभयो भने यसपटक हामीले यो विगत यो 2079 को निर्वाचनपछि हामीले विभिन्न जाति भाषा धर्महरूको लागि बजेट छुट्याएका छौँ। अघि पनि भन्नुभयो, उहाँहरूसँग छलफल भएको थियो, तपाईँहरूले एउटा कुनै चर्च अथवा सोसाइटीको लागि भन्नुहोस्, हामी केही बजेट विनियोजन गर्छौँ। यो वर्षमा र गत वर्षमा हामीले यायोखाका लागि पनि बजेट छुट्यायौँ, किराँत र यायोखाको लागि, किराँत याक्थुङ चुम्लुङको लागि बजेट छुट्याएका छौँ, के अरे उसको लागि गुम्बाको लागि छुट्याएका छौँ। अथवा भन्न खोजेको राज्य सबैको हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। र यो निर्वाचनमा तपाईँहरूले होइन एकल जातीय, एकल भाषा, एकल धर्मको मान्यता ठिक छ, एमाले नदिनु भयो हुन्छ, होइन। अहिलेको संविधानले बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक मुलुक हुनुपर्छ भनेर जुन भनेको छ त्यो अनुसारले व्यवस्थापन हुँदैछ। यद्यपि जति व्यवस्थापन हुनुपर्ने त्यो भइसकेको छैन। जस्तो बागमती प्रदेशमा नेपाल भाषालाई त्यहाँको सरकारी कामकाजको भाषा भनेर अगाडि बढाइसकेका छ। मधेस प्रदेशमा मैथिली भाषा, यसरी कोशी प्रदेशमा लिम्बू र राई लगायतका भाषाहरूलाई बढाउने भनेर त्यहाँ छलफल भइरहेछ। अब यो ठिक छ। अनि त्यसै गरी बहुधार्मिक भनेर सबै जात जाति सबै धर्मले समान अवसर पाउनुपर्ने भन्ने मान्यता ठिक छ, एमालेलाई भोट दिनुपर्छ। मलाई लाग्छ यहाँहरू यहाँ मैले अहिले यहाँ आएर क्रिस्चियन समाजमा मात्रै यो कुरा भन्दिनँ, म अर्को ठाउँमा गएर पनि यही भन्छु। किनभने म चाहे त्यो हिन्दूहरूको सोसाइटीमा जान्छु, फेरि जानु चाहिँ हामी जान्छौँ है, बौद्धिस्टहरूको उसमा गुम्बामा पनि गएर छलफल गर्छौँ, हिन्दूहरूको मन्दिरमा पनि गएर छलफल गर्छौँ, किराँत को मुन्दुङ गर्ने ठाउँमा पनि गएर छलफल गर्छौँ। तर जहाँ गए पनि हाम्रो मूल्य र मान्यता एउटै छ। हामी सबै जात जाति धर्म भाषा समुदायलाई राज्यले समान व्यवहार गर्नुपर्छ। समान भनेको विभिन्न ठाउँमा जस्तै धरानमा किराँत धर्म लगायत क्रिस्चियन धर्महरूको अलि बाहुल्यता होला, कुनै ठाउँमा हिन्दूको बढी होला, काहीँ बौद्धिस्टको होला। त्यो सब पार्टी कार्यालयमा छलफल गरिरहेको थियौँ। हाम्रो यहाँको घोषणापत्रमा मात्रै होइन है, यो सोरुङ मार्गको चाहिँ पार्टीको केन्द्रीय घोषणापत्र हुनुपर्छ। यदि यो सोरुङ मार्ग बनेन भने धरान मृत सहर हुन सक्छ, किनभने अन्य वैकल्पिक बाटाहरू धेरै भइसके र मान्छेले जहाँ सजिलो हुन्छ त्यो हुन सक्छ, के त्यसलाई खोज्छ भन्ने खालको कुरा हुन्छ। त्यसले गर्दाखेरि सुरुङ मार्ग हामीले बनाउनुपर्छ भनेर गरेका छौँ। धरानको दीर्घकालीन खानेपानीको लागि अन्य विकल्पहरू सुरुङ मार्गपछि अन्य ठाउँको पानीहरू ल्याउन सकिन्छ भन्ने कुरा छ। धरानका यहाँ विभिन्न ठाउँमा रहेका खोलाहरू विशेष गरी यहाँका समस्याहरू त्यसलाई करिडोरको रूपमा विकास निर्माण गर्नुपर्छ भन्ने कुरा छ। र धरानको लाइफलाइनको रूपमा के अरे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अझै व्यवस्थित र स्वायत्त, तपाईँहरूले सायद हामीले संसदमा उठाएका विभिन्न ठाउँमा डेलिगेसन गएका कुराहरू सुन्नु भएको छ होला। हामीले यसको स्वायत्तताको कुरा उठाएका छौँ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालसँग हामी नै माननीयहरू, यस क्षेत्रका माननीयहरू, पूर्व माननीयहरू डेलिगेसन गएर त्यो छाता ऐनमा पुर्याउन आज हो कि भोलि भनेको बेलामा हामीले त्यो रोकेर स्वायत्तता कायम गर्ने कुरा, यी महत्त्वपूर्ण कुरा। अब स्थानीय केही जस्तो भवनका कुराहरू, यी कुराहरू सामान्य कुराहरू, त्यो त्यसमा त्यो गर्दैनौँ भन्ने कुरा होइन। र यहाँलाई एउटा प्रतिबद्धता म के गर्छु भने मैले अरू साथीहरूलाई पनि भन्ने गरेको छु, जस्तो विभिन्न समुदायका सङ्गठनहरू छन्, जस्तो याक्थुङ चुम्लुङ छ, यायोखा छ, बौद्धिस्टहरूको संस्था छ, त्यस्तै सबै संस्थाहरूले प्रतिनिधिमूलक ढङ्गले एउटा आर्थिक वर्षमा एउटा कार्यक्रम दिनुहोस्। म जस्तो तपाईँहरूलाई पनि म अनुरोध गर्छु, आगामी आर्थिक वर्षको लागि यो चर्चको लागि अथवा यो समाजको लागि प्राथमिकता दिनुहोस् भन्यो भने त्यसमा हामीले अब सबैले फेरि सल्लाह नगरी भन्नुभयो भने सबैलाई त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको सल्लाहले यसको लागि प्राथमिकता दिनुहोस् भन्नुभएको हिसाबले आगामी आर्थिक वर्षमा एउटा कार्यक्रम समेट्ने प्रतिबद्धता व्यक्त गर्छु। र त्यति मात्रै होइन, मैले अघि पनि भने, याक्थुम चोम्लुङको कुरा सन्दर्भमा होस्, यायोखाको सन्दर्भमा होस्, गुम्बाहरूको सन्दर्भमा होस्, सबैलाई समेटेर केही न केही सबै समुदायलाई एउटा एउटा कार्यक्रम समेट्ने म प्रतिबद्धता व्यक्त गर्छु। आगामी आर्थिक वर्षमा समेटिन्छ र तपाईँहरूको क्रिस्चियन समाजको पनि कुन चाहिँ संस्थालाई हो आगामी वर्ष तपाईँहरूले सल्लाह गरेर संस्थागत रूपले एउटा, किनभने आवश्यकता धेरै छ, हामीसँग साधन स्रोत कम छ, यिनै प्रतिबद्धता व्यक्त गर्दै यो सबै गर्नको लागि चाहिँ अब त्यो तीन तहको सरकारको समन्वय हुन आवश्यक छ। विगतमा मलाई दुईटा तितो अनुभव छ, नामै काटेर भनौँ, यहाँबाट भर्खरै बेलायतको राजदूत भएर फेरि उहाँ फर्किनुभयो, सरकारले हटायो, धरानकै हुनुहुन्थ्यो। उहाँसँग मैले अलिकति अनुभवको हिसाबले भनेको थिएँ, नेपाल सरकार सचिव भइसकेको हुनाले धरानको विकासमा अलिकति हातेमालो गरेर अगाडि बढ्नुपर्छ, तपाईँले आफ्नो अनुभवहरू तपाईँको सम्पर्क माध्यमहरूलाई अलिकति बढी उपयोग गर्न सकौँ भनेर इच्छा जाहेर गर्दा उहाँले के भन्नुभयो भने, तपाईँ त भन्नुहुन्छ, तपाईँको इच्छा शक्ति राम्रो छ, तर स्थानीय सरकार त्यति सजिलो छैन, त्यसले गर्दाखेरि तपाईँहरू अलिक अप्ठ्यारो बेलामा जनप्रतिनिधि हुनुभएको छ भन्नुभएको थियो। एउटा अर्को पूर्व अर्थमन्त्री युवराज खतिवडाले भन्नुहुन्थ्यो, तपाईँहरू साह्रै भूतकै खाजा खाने बेलामा प्रतिनिधि हुनुभएछ। यो कोभिडले गर्दाखेरि थाङथिलो भएको अर्थतन्त्र, अन्तर्राष्ट्रिय स्तरमा त्यो स्थिति र कोशी प्रदेशमा विगतको सरकार, योभन्दा अगाडिको सरकारको अन्तिम पालामा धेरै योजनाहरू सञ्चालन गरेर दायित्व रहेको अवस्थामा धेरै गर्न सक्ने अवस्थामा हुनुहुन्न, तैपनि तपाईँहरूको प्रयत्न राम्रो छ। मैले जोड्न खोजेको कुरा के हो भने तिनै तहको सरकारको समन्वय भयो भने केही गर्न सकिन्छ। त्यसकारण हातै मालो गरेर अगाडि बढ्नको लागि यो क्षेत्रबाट हाम्रा उम्मेदवार टिकाजी, टिका लिम्बू लगायत एमालेलाई अत्यधिक बहुमत आयो भने हामी जो काम गरिरहेछौँ र यहाँलाई भन्नै पर्छ, कहिलेकाहीँ यो म अलि पहिले भन्दैन थिएँ क्या, तपाईँहरूले मिडियामा हेर्नुभयो भने कोशी प्रदेश सभामा सबैभन्दा बढी आफ्ना समस्या राख्ने, आफ्नो निर्वाचन क्षेत्रमा समस्या राख्ने मध्येमा म दोस्रो हुँ। तपाईँहरूले मिडियामा हेर्नुभएको होला, धेरै मिडियामा आएको छ, उपस्थित हुने मध्येको पनि म दोस्रो हुँ। सरी भन्न खोजेको तपाईँहरूको प्रतिनिधित्व भइरहेको छ र उहाँ हुँदाखेरि फेरि सङ्घमा पनि त्यो कुरा हुन्छ, किनभने जनताको आवाज त्यहाँ रेकर्ड भयो भने, त्यहाँ बोलियो भने अनि त्यहाँदेखि समाधानको प्रयत्नहरू हुन्छ। त्यसकारण त्यो काम उहाँबाट हुनेछ। त्यो विश्वासका साथ तपाईँहरूले विजयी गराउनुहोस्। तपाईँहरूको साथमा साथ दिएर हामी अगाडि बढ्न तयार छौँ। र यो विषय मैले अघि पनि भने, स्थानीय विकास निर्माणको विषय मात्रै होइन, यो राष्ट्रिय राजनीतिको विषय हो। अब मुलुक कता लैजानेसम्म भन्ने विषय हो। भोलि केही एकजना दुईजनाको कारणले संविधान संशोधन अथवा निर्माणका कुराहरूमा असर पर्न सक्छ। अहिलेदेखि नै बेलैमा सोचौँ। यिनै कुराहरू राख्दै यहाँहरूले केही मैले अलिकति बढी समय लिएँ, यसका लागि क्षमा माग्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।